हामी नेपाली क्रिकेट फ्यानहरूको लागि फेरि अर्को ठुलो खुसीको खबर आएको छ। टप एन्ड T20 series पनि भएको छैन, यति बेला सुरु पनि भएको छैन, आजबाट सुरु हुँदैछ। नेपालले आफ्नो पहिलो खेल पनि खेलेको छैन, तर उता अर्को सिरिजको पनि एनाउन्समेन्ट भइसकेको छ, फिक्सरहरू आइसकेको छ र नेपालले यस टप एन्ड T20 series पश्चात तत्कालै अस्ट्रेलियामै अर्को सिरिज खेल्ने तालिका सार्वजनिक भएको छ। क्यानले यति बेला जुन काम गरिरहेको छ, नेपाललाई जसरी पनि वर्ल्ड कप क्वालिफाई गराउनको लागि क्यान लागि परेको देख्दा एकदमै धेरै खुसी लागेको छ। म चाहिँ पर्सनल्ली एकदमै धेरै खुसी छु र अब जुन सिरिज हुँदैछ त्यसको बारेमा चर्चा गरौँ, कहिले कहिले कुन कुन खेल हुँदैछ र नेपालले कति खेल खेल्दैछ। खेलको कुरा गर्दा नेपालले जम्मा 4वटा T20 खेल खेल्नेछ, 2वटा डोमेस्टिक टिमहरूसँग नेपालले खेल्दैछ र एउटा चाहिँ ओडी खेल नेपालले खेल्नेछ। नेपालले अस्ट्रेलियन क्यापिटल टेरिटोरी र साउथ अस्ट्रेलिया गरी जम्मा 5वटा खेल खेल्ने भएको छ दुईवटा टिमसँग। खेलहरू 26 तारिकबाट सुरु हुँदैछ, यही 26 अगस्तबाट। नेपालले 26 अगस्तमा फर्स्ट म्याच खेल्नेछ बिहान 5:45मा। यसै गरी सेकेन्ड म्याच खेल्नेछ नेपालले 9:45मा अस्ट्रेलियन क्यापिटल टेरिटोरीसँग। यसै गरी नेपालले 28 अगस्तमा फेरि दुईवटा खेल खेल्नेछ। फर्स्ट म्याच नेपालले 5:15मा बिहानको खेल्नेछ। यसै गरी दोस्रो म्याच नेपालले 9:15मा खेल्नेछ बिहान र यो खेल चाहिँ नेपालले साउथ अस्ट्रेलियासँग खेल्नेछ। जम्मा 4 खेल खेल्नेछ नेपालले T20 अन्तर्गत। 2 खेल क्रिकेट अस्ट्रेलियन टेरिटोरीसँग खेल्नेछ। यसै गरी 2 खेल नेपालले चाहिँ साउथ अस्ट्रेलियासँग T20 अन्तर्गत खेल्नेछ। यसै गरी 30 अगस्तमा नेपालले फेरि एउटा ओडी खेल खेल्नेछ र साउथ अस्ट्रेलियासँग नेपालले 30 अगस्तमा खेल्नेछ। 5वटा खेल जम्मा दुई दुईवटा टिमसँग नेपालले खेल्नेछ। एकदमै उत्कृष्ट प्रिपेरेसन, योभन्दा अरू कस्तो लेभलको प्रिपेरेसन नेपाललाई चाहियो। एकदमै बिजी सेड्युल र यस पश्चात तत्कालै नेपालले फेरि एक महिना नबित्दै वेस्ट इन्डिजसँग बिग सिरिज खेल्दैछ। त्यस पश्चात नेपालले वर्ल्ड कप क्वालिफायरको वार्मअप म्याच खेल्नेछ र बिग वर्ल्ड कप क्वालिफायर खेल्नेछ। एकदमै राम्रो तयारी नेपाली क्रिकेट टिमको लागि। मैले पर्सनल्ली सोचेको पनि थिइनँ कि यो लेभलको तयारी चाहिँ क्यानले गराउँछ होला भनेर, तर जुन हिसाबको तयारी यति बेला क्यानले वर्ल्ड कप क्वालिफायरको लागि गरिरहेको छ नेपालको लागि एकदमै उत्कृष्ट रहेको छ र अब खेलाडीहरूको हातमा छ कुन लेभलको पर्फर्मेन्स दिने र कसरी वर्ल्ड कप क्वालिफाई गर्ने। हामी नेपाली क्रिकेट फ्यानहरू नेपाल जसरी पनि वर्ल्ड कप क्वालिफाई भएको हेर्न चाहन्छौँ र यो जुन हिसाबको क्यानले तयारी गरेको छ यो हेर्दाखेरि जसरी पनि अब खेलाडीहरूको रेस्पोन्सिबिलिटी रहेको छ वर्ल्ड कप क्वालिफाई गर्ने। तपाईँलाई के लाग्छ, कतिको खुसी हुनुहुन्छ यो ब्याक टु ब्याक सिरिजहरू देखेर र क्यानलाई पनि बधाई दिन नभुल्नु होला। के भन्न चाहनुहुन्छ आफ्नो कमेन्ट पनि राख्न नभुल्नु होला।